दर्शकवृन्द, इरानमाथि अमेरिकी इजरायली आक्रमणसँगै अशान्त मध्यपूर्व अझै पूर्ण रूपमा शान्त भइसकेको छैन। हुन त इरान र अमेरिकाले शान्तिको बाटो खोज्न एक एमओयुमा हस्ताक्षर पनि गरे र वार्ताकै लागि 60 दिन पनि छुट्याएका थिए। तर अहिले अमेरिकी राष्ट्रपति युद्ध विराम सकिएको बताउँदैछन् भने इरान पनि अमेरिकी दबावको अघि नझुक्ने बताइरहेको छ।
नसुल्झेको इरान अमेरिका सम्बन्ध। अमेरिका इरान अहिले न युद्ध न त शान्तिको अवस्थामा छन्। गत फेब्रुअरी 28मा इरानमाथि अमेरिका इजरायलको संयुक्त आक्रमणसँगै सुरु भएको युद्ध अझै थामिएको छैन। इरान अमेरिका बीच गत जुनमा एक एमओयुमा हस्ताक्षर भयो र त्यससँगै शान्तिको यात्रातर्फ अग्रसर हुने बाचा पनि गरियो। तर दुवै देशको नेतृत्व अहिले एक अर्कामाथि सहमति उल्लङ्घनको आरोप लगाइरहेका छन्। साथै शान्ति र सहमतिको भन्दा पनि धम्कीको भाषा बोलिरहेका छन्। इरानका विदेश मन्त्री सैद अब्बास अराघचीले इरानले अहिलेसम्म सहमतिको पालना गरे पनि अमेरिकाले उल्लङ्घन गरेको दावी गरे। उनले अमेरिकी ट्रेजरी सचिवले एमओयुको प्याराग्राफ 9 उल्लङ्घन गरिरहेको दावी गरेका छन्। यसलाई उनले अमेरिकाद्वारा गरिएका अन्य उल्लङ्घन र गल्तीहरूको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। उनले सहमतिको पारस्परिक पालना आवश्यक रहेको जिकिर पनि गरेका छन्। उता इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले अमेरिकाले एमओयु उल्लङ्घन गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले इरानमाथि थप हमलाको लगातार धम्की, तेलमाथिको प्रतिबन्ध पुनः लागू गर्नु, दक्षिणी इरानमाथि आक्रमण गरिएको विषयलाई सहमतिको उल्लङ्घनको रूपमा लिएका छन्। साथै उनले धम्की र जबरजस्तीको युग अब समाप्त भएको बताउँदै यसले कतै पनि नपुर्याउने चेतावनी अमेरिकालाई दिएका छन्। साथै उनले इरान अब नझुक्ने पनि दृढता व्यक्त गरेका छन्। गालिबाफले पछिल्लो अमेरिकी आक्रमणको जवाफमा लेखेका छन् कि अमेरिकाले अझै पनि सिक्न सकेको छैन कि धम्की र वचन तोड्नु अब निशुल्क हुँदैन। यदि अमेरिकाले हान्यो भने जवाफ पनि पाउने उनको चेतावनी छ। स्ट्रेट अफ हर्मुज अमेरिकी धम्की भन्दा पनि केवल इरानी व्यवस्थाबाट मात्र खुल्न सक्ने उनको भनाइ छ। उनको यस भनाइले स्ट्रेट अफ हर्मुजमा इरानी नियन्त्रणको मनसाय प्रष्ट देखिन्छ। तर अमेरिकाले भने यसको विरोध गर्दै आइरहेको छ। अमेरिकी सेनाले त इरानको दावी खण्डन गर्दै स्ट्रेट अफ हर्मुजमा इरानको दबदबा नरहेको देखाउन खोजिरहेको छ। स्ट्रेट अफ हर्मुज हुँदै आवत जावत केवल इरानले तोकेका जलमार्गबाट मात्र गर्न सकिने भनी इरानले दावी गरेको भए पनि सत्य त्यसभन्दा फरक रहेको अमेरिकी सेनाको दावी छ। मे महिनाको सुरुदेखि नै अमेरिकी सेनाले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापार मार्ग हुँदै 800 भन्दा बढी व्यापारिक जहाजहरू र 380 मिलियन ब्यारेल कच्चा तेलको सफलतापूर्वक आवत जावतमा सहयोग पुर्याएको अमेरिकी सेनाको भनाइ छ। यसले स्ट्रेट अफ हर्मुजमाथि नियन्त्रणका लागि अमेरिका र इरान दुवै देश बीचको रस्साकसीलाई देखाउँछ। के हो Strait of Hormuz? Strait of Hormuz Arab र इरानलाई अलग गर्ने एक साँघुरो समुद्री मार्ग हो, जसले पर्सियन गल्फलाई गल्फ अफ ओमान र अरब सागरसँग जोड्छ। यसको सबैभन्दा साँघुरो भाग मात्र 54 किलोमिटर रहेको बताइन्छ। स्ट्रेट अफ हर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल आवत जावत गरिने चेक पोइन्ट मध्ये एक हो। सन् 2025मा यसबाट औसत 20 मिलियन ब्यारेल प्रतिदिन कच्चा तेल र तेलजन्य पदार्थ ओसार पोसार गरिएको थियो। विश्वको समुद्री मार्गबाट हुने कुल तेल व्यापारको करिब 25% यसै मार्गबाट हुने गर्छ। वैकल्पिक मार्गहरू सीमित भएकाले यस मार्गमा कुनै पनि अवरोधले विश्वव्यापी तेल बजारमा ठूलो प्रभाव पार्छ। साउदी अरेबिया र संयुक्त अरब इमिरेटसँग हर्मुज जलडमरू बाहेकका अन्य केही तेल निर्यात मार्गहरू छन्, तर इरान, इराक, कुवेत, कतार र बहराइन जस्ता अन्य देशहरूले आफ्नो ठूलो हिस्साको तेल निर्यातका लागि यही स्ट्रेट अफ हर्मुजमा निर्भर हुनुपर्छ। स्ट्रेट अफ हर्मुज बन्द भएमा विश्वव्यापी ग्यास व्यापारमा पनि ठूलो प्रभाव पर्ने गर्छ, किनकि यसले कतार, युएईबाट हुने एलएनजी निर्यातलाई अवरुद्ध गर्छ, जुन विश्वको कुल एलएनजी निर्यातको करिब 20% हो। यही कारण नै स्ट्रेट अफ हर्मुजमाथि नियन्त्रणको प्रयासमा अमेरिका र इरान छन्। अमेरिकासँगको युद्धको क्रममा स्ट्रेट अफ हर्मुजलाई अवरुद्ध गर्न सकेकै कारण अमेरिका पछि हट्न तयार भएको इरानी बुझाइ छ। उसले यस जलमार्गलाई एक हतियारको रूपमा पनि प्रयोग गरिरहेको छ। त्यसकारण पनि इरान यस जलमार्ग अब आफ्नै नियन्त्रणमा हुनुपर्ने गरी सम्झौताको तयारीमा छ, तर अमेरिका र उसका सहयोगी भने यसको विपक्षमा छन्, जसले गर्दा पनि पछिल्ला टकरावहरू देखिरहेका छन्। एकातिर स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रणका लागि अमेरिका र इरान बीचको टकराव जारी नै छ भने अर्कोतिर अमेरिकी राष्ट्रपति इरानसँग आफ्नै व्यक्तिगत सुरक्षालाई लिएर पनि सशंकित देखिन्छन्। अमेरिकी राष्ट्रपतिको डर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँग सशंकित देखिन्छन्। इरानले आफ्नै हत्याको योजना बनाइरहेको भन्दै उनले इरान विरुद्ध चेतावनीयुक्त ट्विट गरेका छन्। इरान लक्षित गरी 1000 मिसाइलहरू लोड गरी तयारी अवस्थामा राखिएको उनको भनाइ छ। इरानी सरकारले विश्वका विभिन्न ठाउँमा दिएका हत्या वा हत्या प्रयासको धम्की पूरा गर्न खोजेमा हजारौं थप मिसाइलहरूले तुरुन्तै पछ्याउने उनको चेतावनी छ। यसका लागि पहिले नै आदेशहरू दिइसकिएको भन्दै इरानका सबै क्षेत्रहरूलाई पूर्ण रूपमा ध्वस्त पार्न र नष्ट गर्न अमेरिकी सेना पूर्ण रूपमा तयार रहेको उनले बताएका छन्। यद्यपि उनले इरानले वार्ता जारी राख्न अनुरोध गरेको भन्दै त्यसमा सहमत रहेको पनि बताएका छन्। तर अमेरिकाले इरानलाई युद्ध विराम समाप्त भएको बारे स्पष्ट शब्दमा बताइसकेको उनको दाबी छ, जसले इरान र अमेरिका बीच दबाव र संवाद सँगसँगै चलिरहेको देखाउँछ। तर तोकिएको 60 दिनभित्रै संवादबाट परिणाम निस्कने यात्रा भने थप अनिश्चित बन्दै गएको छ।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।